अब लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि समय शुभ रहेको छ। आज प्रतिस्पर्धामा विजय र प्रख्याति मिल्ने दिन रहेको छ। पेसा तथा व्यावसायिक कार्यबाट आर्थिक लाभ गर्न सक्नुहुनेछ। अध्ययन, अध्यापन तथा सन्तान पक्षबाट पनि तपाईलाई सन्तोष मिल्ने दिन रहेको छ। शुभ दिनको आज सदुपयोग गर्न सके अधुरा कामलाई पूर्णता दिन सक्नुहुनेछ। आज माता भुवनेश्वरीको भक्तिभाव गर्दा निकै राम्रो हुनेछ। आर्थिक क्षेत्र पनि सफल हुने ग्रह गोचर रहेको छ। माता पिताको आशीर्वाद लिएर यात्राको थालनी गर्नुभएमा तपाईलाई यात्रामा कुनै दोष लाग्ने छैन। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि आज चिन्ता पर्ने समाचार सुन्नुपर्ने अवस्था आउनेछ। आफ्नै सन्तानले धोका दिन सक्नेछन् भने गरेका प्रयास व्यर्थ हुनेछन्। पेट रोग अथवा कुनै न कुनै रोगले दुःख दिने सम्भावना पनि रहेको छ। खानपानमा निकै सतर्कता अपनाउनु राम्रो हुनेछ। आज यात्रा गर्दा निकै ध्यान पुर्याउनुहोला। आज सरकारी काममा पनि समस्या पर्नेछ। छोराछोरीसँग पनि विवाद हुनेछ। व्यापारमा पनि घाटा बेहोर्नु पर्ने अवस्था रहेको छ। आज आफन्तसँग कारोबार नगर्दा राम्रो हुनेछ। ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिए अनुसार आज धार्मिक यात्राले भने सफलता मिल्नेछ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि स्वास्थ्य मजबुत रहनेछ। टाढाबाट धन प्राप्ति हुने ग्रह गोचर रहेको छ। यस कृति बढ्ने, आरोग्यता, प्रसन्नता, शत्रुमाथि तपाईँको जित हुनेछ। आज सबै प्रकारले काममा सफलता मिल्नेछ। घरमा आफन्तको आगमनले नयाँ चहल पहल हुनेछ। राम्रो समयको सदुपयोग गर्नुभएमा काम सफलतापूर्वक सम्पन्न गर्न सक्नुहुनेछ। आज स्वास्थ्य राम्रो रहनेछ। आदर सत्कार पाइने ठाउँमा सहभागी हुन पाइनेछ। नयाँ व्यवसायमा लगानी गर्दा राम्रो हुनेछ। टाढाको यात्रा सोचे अनुरूपकै हुनेछ। शैक्षिक क्षेत्रबाट पनि सुखद नतिजा मिल्न सक्ने ग्रह गोचर देखिन्छ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि आज 81 धनलाभका अवसर मिल्नेछ। मान सम्मान प्राप्त हुनेछ। जमिन लाभ, आफन्तसँग भेटघाट हुने मौका र जताबाट पनि हर्ष र खुसीका खबर पाउनुहुनेछ। समय शुभ रहेकाले सदुपयोग गर्न सके सर्वाधिक फाइदा हुनेछ। आज जे पेसामा संलग्न भए पनि आम्दानी राम्रो हुनेछ। जल खेती गर्न मन भए आजै सुरुवात गर्नुहोला। पुराना इष्टमित्र, मान्य व्यक्तिसँगको भेट निकै उपलब्धिमूलक रहनेछ। आज जे जे काम सुरुवात गरे पनि त्यसबाट परिणाम राम्रो पाइनेछ। अब पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि आज स्वास्थ्य भरपर्दो रहने छैन। यात्रामा पनि विघ्न बाधा आइलाग्नेछन्। खानामा गडबडी हुन सक्ने भएकाले ध्यान दिनुहोला। आज कम्मर दुख्ने र सुल रोगले सताउन सक्ने ग्रह गोचर देखिन्छ। व्यवसायमा आर्थिक मन्दी आउने ग्रह गोचर रहेको छ। आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिनु आवश्यक छ। जोखिमपूर्ण कामको जिम्मेवारी प्राप्त हुनाले सावधानीका उपाय अवलम्बन गर्न आवश्यक छ। व्यापारमा प्रतिस्पर्धी बढ्ने हुनाले तनाव उत्पन्न हुनेछ। फजुल खर्च बढ्नेछ भने आज ठगीमा परिने योग समेत रहेकाले दिनभरि सावधान रहनुहोला। अब छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि आज स्वास्थ्यमा समस्या आउन सक्छ। सोचे जतिका काम गर्न नसके पनि आंशिक पुरा भने हुनेछ। आफ्नै कर्मचारीबाट तपाईँको विरोध हुन सक्नेछ। तपाईँमाथि अपरिचित व्यक्तिले आक्रमण गर्न सक्ने ग्रह गोचर रहेकाले सावधान हुन आवश्यक छ। आफ्ना कमी कमजोरी के भइरहेका छन् त्यसमा निकै विचार पुर्याउनुहोला र बेलैमा होस पुर्याउन आवश्यक छ। आफ्नै कामबाट पनि मन सन्तुष्ट हुने छैन। समग्रमा आजको समय मध्यम खालको रहेकाले नयाँ काममा लगानी नगर्नु नै उत्तम हुनेछ। अब सातौँ राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन शुभ रहेको छ। कसैसँग सापटी पैसा फिर्ता लिनु छ भने माग्न जानुहोस्, पाइने ग्रह गोचर रहेको छ। सोचेका काममा सफलता पाउँदा मानसिक शान्ति र आराम पनि मिल्नेछ। परिवारका सदस्यको सहयोग राम्रै पाइने दिन रहेको छ। आज जे काम गर्न बाँकी छन् ती सबै काम पुरा हुनेछन्। गर्न खोजेका काममा सफलता हात लाग्ने योग देखिन्छ, तर यात्रामा भने झन्झट बेहोर्नु पर्ने, अप्रिय खबर सुन्नुपर्ने अवस्था आउन सक्छ। मन पनि अशान्त हुने, पेट रोगले समेत सताउन सक्ने भएकाले सतर्क हुन आवश्यक छ। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि समय खराब छ। आफन्त इष्टमित्रले नै विघ्न बाधा पार्नेछन्। तपाईँको मानसिक चञ्चलता बढ्नेछ भने गर्न खोजेका काममा सर्वत्र विघ्न बाधा देखा पर्नेछन्। सोचेका काममा उल्टा उल्टा परिणाम आउने अवस्था रहेको छ। शरीर जोगाई सतर्क रहेर काम गर्न आवश्यक छ। चिसोले सताउन सक्छ। खानपिनमा ध्यान दिनुहोला। काममा ढिला सुस्ती हुनाले आफैलाई घाटा हुने देखिन्छ। अध्ययन र लगनशीलता बढाउन आवश्यक छ। अरूको धेरै विश्वास र भरोसा नगर्दा नै राम्रो हुनेछ। आज अलि बढी महत्त्वाकांक्षी नबन्दा राम्रो हुनेछ। अब नवौँ राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि समय शुभ छ। 81 आम्दानी बढ्ने काम भेट्नुहुनेछ। आज शैक्षिक प्रतिस्पर्धामा विजय र प्रख्याति मिल्ने दिन रहेको छ। पेसा व्यावसायिक कार्यबाट आर्थिक लाभ प्राप्त गर्न सक्नुहुनेछ।
अध्ययन अध्यापन एवं सन्तान पक्षबाट सन्तोष मिल्ने दिन रहेको छ। शुभ दिनको सदुपयोग गर्दै यसअघि अधुरा रहेका कामलाई पूर्णता दिनु निकै बुद्धिमानी हुनेछ। आज भुवनेश्वरीको भक्तिभाव गरेर कामको थालनी गर्दा राम्रो हुनेछ। धार्मिक क्षेत्रमा लगानी र धार्मिक क्षेत्रकै यात्रा गर्दा तपाईँलाई निकै लाभ मिल्नेछ। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि समय राम्रो छैन। खानेकुरामा गडबडी हुन सक्ने भएकाले सतर्क हुनुहोला। कुनै व्यक्तिसँग विवाद पर्ने र जताबाट पनि चित्त दुख्ने समाचार सुनाउनेछन्। घरमा आगलागी, चोरीको विशेष खतरा रहेको छ। व्यर्थको तनावले स्वास्थ्यमा समेत असर पर्ने देखिन्छ। सचेत हुनुहोला। आफ्नै छोराछोरीले धोका दिन सक्नेछन्। गरेका प्रयास व्यर्थ हुनेछन्। पेट रोग अथवा कुनै रोगले दुःख दिने योग पनि रहेको छ। आज खानपानमा विशेष सतर्कता अपनाउनुहोला। आज यात्रामा पनि ध्यान पुर्याउनुहोला। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि समय शुभ छ। लाभका अवसर हात पर्ने योग रहेको छ। स्वास्थ्यले पनि राम्रै साथ दिनेछन्। यसअघि बिरामी हुनुहुन्थ्यो भने आजबाट सुधार हुनेछ। उठ्नुपर्ने रकम उठ्नेछ। यस प्रतिष्ठा बन्ने कार्यमा सहभागी हुन पाउनुहुनेछ। घर परिवारमा विशेष परिवर्तन आउनेछ। विवादित मुद्दामा तपाईँको जित सुनिश्चित हुनेछ। रोकिएका प्रायःजसो काम आज सम्पन्न हुनेछन्। टाढाको यात्रा सफल हुने र प्रियतम भेट आजै हुने ग्रह गोचर रहेको छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि आजको समय मध्यम खालको छ। स्वास्थ्यको हिसाबले राम्रै रहनेछ। सोचेका केही काम अधुरा रहनेछन्। गर्न खोजेका काममा ढिला सुस्ती समेत हुनेछ। तपाईँको शिरमा चोट लाग्न सक्ने भएकाले सतर्क हुनुहोला। आज महिलासँगको सामान्य विवादमा ठुलै झगडा पर्ने गोचर देखिन्छ। उठ्नुपर्ने पैसा समयमा नै नउठ्ने अनि खर्च ज्यादै वृद्धि हुनाले तनाव उत्पन्न हुनेछ। आफन्तसँग झगडा हुँदा ठुलै घाटा बेहोर्नु पर्ने हुन सक्छ। आज कसैसँग विवाद नगर्नु राम्रो हुनेछ। आज पुरै दिन सतर्क रहन आवश्यक छ। राशिफलबारे जानकारीसँगै अब लागौँ आजको साहित्य। साहित्य विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य तुला राशिमा, चन्द्रमा धनु राशिमा रहनेछन्। त्यसैले उत्तर बाहेक अन्य दिशाको यात्रा आज नगर्दा राम्रो हुनेछ। आज सोमबार परेकाले पूर्वतर्फको यात्रा गर्दै नगर्नुहोला। आज पश्चिम, दक्षिण र पूर्वतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। धार्मिक उपायमा अमला, सक्खर, गुँद अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिना पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन। यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 6:10 देखि 7:35 अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ। बिहानमा 7:35 देखि 8:59 काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यस समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। बिहानमा 8:59 देखि 10:23 शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुनेछ। बिहानमा 10:23 देखि 11:47 रोग बेला रहनेछ। बिहानमा 11:47 देखि दिनमा 1:11 उद्योग बेला रहनेछ। दिनमा 1:11 देखि 2:35 चर बेला रहनेछ। दिनमा 2:35 देखि 3:59 लाभ बेला रहनेछ भने लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ। दिनमा 3:59 देखि साँझमा 5:23 समय फेरि अमृत बेला रहनेछ। शुभ लाभादि बेलाको रातितर्फ लागौँ। साँझमा 5:23 देखि 6:59 काल बेला रहनेछ। साँझमा 6:59 देखि 8:35 शुभ बेला रहनेछ। राति 8:35 देखि 10:11 रोग बेला रहनेछ। राति 10:11 देखि 11:47 उद्योग बेला रहनेछ। राति 11:47 देखि 1:23 चर बेला रहनेछ। राति 1:23 देखि 2:59 लाभ बेला रहनेछ। राति 2:59 देखि 4:35 अमृत बेला रहनेछ भने राति 4:35 देखि भोलि बिहानमा 6:11 समय फेरि काल बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय बिहानमा 7:30 देखि 9 बजेसम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।